छैन। अनि युधिष्ठिरले विचार गर्नुभयो, राज्य सारा मारेर राज्य सञ्चालन गरियो, यो पनि एक दिन चटक्कै छोडेर जानु पर्छ। पाप नगरेको त्यो भगवान्को त भएन, राम्रो जाने काम त भएन त, कृष्णले यस्तो पाप बगाएछन् हामीलाई भनेर एक दिन भगवान् श्री कृष्णलाई बोलाउनु भयो। पाँचै भाइ पाण्डव राखेर तिनीहरूले भन्नुभयो, हे कृष्ण, तिमीले त पाप मात्रै बगाएछौ, यो त केही पनि रहेनछ, एक दिन छोडेर जानु पर्दो रहेछ, किन आफन्तलाई मारेर लिएर राज्य गर्नु?
हजुर।
अनि यो साँचो र पलत्र त रहन्छ होला, किन कृष्ण यो साँचो र यो पलत्र सुध्रिने काम चाहिँ के हो? नारायण लौन बताइदेऊ।
मलाई पनि
युधिष्ठिर महाराजले भगवान कृष्णलाई भन्नुभयो, प्रभु यो त सबै झुटो रहेछ, एक दिन चटक्क छोडेर जान पर्दो रहेछ, न पलत्रलाई केही रहन्छ, यो साँचो चाहिँ के हो र पलत्र सुध्रिने बाटो के हो प्रभु बताइदेऊ भनेर भनेपछि अनि भगवान कृष्णले भन्नुभयो, यो त बडा शानदार प्रश्न पो सोध्नुभयो दाइ।
हो प्रभु हो। भन्नु के भन्नुभयो?
यो जति हामीले संरचना छ यो त क्षणिक हो, क्षणिक फिल्म हेरे जस्तो मात्रै हो। तर के गर्ने, हामी यसैमा भुलिरहेका छौँ। नाता गोता भन्यो, सम्पत्ति आर्जन गर्ने भन्यो, एक दिन चटक्कै छोडेर जानु परिहाल्छ।
पर्छ
यो याद कसैलाई पनि छैन।
छैन प्रभु,
मरिन्छ भन्ने थाहा छ, हामी सबैलाई थाहा छ नि मरिन्छ भने, तर उमेर कति भयो, कहिले मरियो चिन्ता कसैलाई पनि छैन।
छैन,
मक्ख भएर भुलिया छन्।
छन्
यो त बडा शानदार प्रश्न भयो दाजु, यो त कुनै पनि होइन।
होइन होइन।
यदि पलत्र चाहनुहुन्छ भने नि नारायण एउटा कुरा छ, यो भौतिक संसारमा बसेर यो पलत्र कसैले पनि प्राप्त गर्दैन।
हजुर हजुर
न यो भजन सुनेर हुन्छ, न केही गरेर हुन्छ।
हो नि,
यो त यहाँभन्दा अलिकति माथि उठ्नु पर्यो। यो भौतिक संसार भनेको यस्तो रहेछ दाजु, यो केही पनि होइन भनेर अनि यो आत्मालाई लगेर परमात्मामा मिलाउने काम गर्नु होला।
हजुर हजुर।
यो याद सकिएन त। अनि
हरे राम हरे राम। तपाईँको दाँतै पाउनु सुन भयो
यसरी भन्नुभयो, यो यहाँ बसेर यो संसारमा बसेर फलत्र प्राप्त हुँदैन, यहाँदेखि अलिकति माथि उठ्नु हो।
हुँदैन प्रभु।
यो आत्मालाई लगेर परमात्मामा मिलाउने काम। परमात्मा भनेको भगवानको परको आत्मा, आत्मा भनेको हामी सबैको भइहाल्यो।
हो
यो आत्मालाई लगेर परमात्मा मिलाउने काम गर्नु दाजु। भगवान हरिको नाम जप्दै जानुहोस्। यो संसार सागर तर्ने भनेको हरिको नामै हो।
नामै हो प्रभु,
त्यसै भएर महाराज मरे पनि राम राम, बाँचे पनि नारायण रामलाई नबिर्सौँ।
सधैँ राम राम प्रभु। हामी सबै रामलाई।
दादा भौतिक संसार चटक्कै छोडेर भगवानमा।
मिलाउनुहोस्।
हो,
हरिको नाम जप मर्दा पनि राम राम, बाँच्दा पनि राम राम।
सबै राम राम प्रभु।
रामको नाम पछि लाग्छ काम, रामको नाम जप्यौ भने होला यो पनि हजुर अहिले है।
हजुर हजुर,
अलि अलि छड्के बस्नु नि भएर।
छोपाउला दबाउला भनेर बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ आइहाल्छ काल हजुर
आउँछ प्रभु, आउँछ, हाल्छ हाल्छ।
फोटो लिनु त ऊ त्यहाँ छेउ बस्यो भने पो राम्रो।
भन्न पाइँदैन। दाजु हो, यति बलात्कार चाहनुहुन्छ भने यो राज्यमा बसेर होइन, यो राज्य चटक्कै छोडिदिनुहोस्, यता बद्रीका आश्रममा जानुहोस्।
होइन होइन,
मोक्ष मार्गको बाटो भनेको जब हजुरहरू बद्री नगए भए एकचोटि जानै पर्छ है, यहाँ जानुहोस् र भगवान् त्यताबाट स्वर्ग जानुभयो भने कृष्णले बताइदिनु भयो।
पर्यो पर्यो।
अनि पाँच पाण्डव र लौ त बाबु भनेर परीक्षितको उमेर कति भन्दा 11 वर्ष, गर्भवास ल्याइदिन अभिमन्यु मारिएका, गर्भे टुकुरा परीक्षित महाराज।
हो हजुर,
अनि महिना पुरा भएर जन्मिएका, जब गर्भवास ल्याइदिन अभिमन्यु मारिए, साधना गर्नुपर्छ, दुर्योधनले हान्यो मारिदियो।
मारिदियो मारिदियो।
अनि त त्यहाँबाट मास पुरा भएर जन्मिए नारायण, जन्मे परीक्षित।
हरे राम।
यसरी नाति परीक्षित जन्मनुभयो अभिमन्युको छोरो अर्जुनको नाति। उहाँको उमेर कति भन्दा 11 वर्ष भएको मात्रै थियो।
ए
लौ त बाबु भने त 11 वर्षको नातिलाई शिरपेच लगाइदिए।
लगाइदियो प्रभु।
अनि पाँचै भाइ पाण्डव रानी द्रौपदीलाई साथमा लिएर भगवान बद्रीनाथको मन्दिरमा गएर तपस्या गरेर त्यतैबाट पाँच पाण्डव नारायण गए स्वर्गैमा।
अरे हरि हरि।
यसरी पाँच पाण्डवको स्वर्गारोहण भयो, स्वर्गको बाटो थमाउनु भयो। त्यो कलिलै उमेरमा राजा पछिले राज्य सत्ता हात लाउनु भयो। अनि उहाँको आयु चाहिँ कति थियो परीक्षितको भने नि जम्मा 60 वर्षको आयु थियो
कति कति
यता आउनु अरे।
परीक्षितको चाहिँ। 11 वर्षमा राजा त भए नि। यसरी राजभार गर्दै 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 जानुभयो, दिन बितेको थाहै भएन। परीक्षितलाई राजको बसमा पर्नुभयो। मेरो आयु 60 वर्ष भने थाहा थिएन। यतातिर के भयो भने हे महाराज परीक्षित, सत्य गयो, त्रेता गयो, अनि द्वापरको पनि अन्त्य भयो।
के भयो?
नारायण कली लाग्दै थियो। यतातिर परीक्षितको 60 वर्षको आयु पनि छिन्न भइसकेको, यता चाहिँ अन्त्य भएर अन्त्य भएर कली लाग्दै थियो। अनि कली एकैचोटि आएर चाहिँ धर्म र पृथ्वीलाई आक्रमण गर्यो, दुःख दिन थाल्यो। अब इन्साफ माग्न जाउँ भनेर राजा परीक्षितका दरबारमा गए। को को गयो? धर्मरूपी गोरु, पृथ्वी रूपी गाई, अनि कली चाहिँ कालो पुष भएर राजा परीक्षित महाराजका दरबारमा इन्साफ खोज्न भनेर गए। अनि बिहान सबेरै गए, हेऱ्यो चोकबाट हेर्नुभयो राजाले कस्तो हिसाबले गयो भने एउटा गोरु तिनवटा खुट्टा भाँचिएको, एउटा खुट्टाले खडा भएको, एउटा कैली गाई आँखाबाट बरबर आँसु झारेको, जिउभरि सुक्लै सुक्ला भएको, एउटा कालो फुलले पटबाँसको लट्ठी लिएर त्यो गौमातालाई पिटिरहेको, यस्तो तिनजना आफ्नो दरबार चोकमा आइसक्छन्। अनि राजा परीक्षित महाराजले नारायण देखे झलकै
त्यतिखेर देखे
धर्मात्मा राजा हुनुहुन्थ्यो परीक्षित। कसैलाई अन्याय सहनै नसक्ने, अन्याय आफू पनि नगर्ने, अर्काले गरे नसहने। त्यस्ता जब देख्नु भएछ के अचम्म हो यो, यी गौमाता किन रोइरहेकी छन्, यो तिनवटा खुट्टा यो गोरुको किन भाँचियो,
कसरी नाचे अङ्कलहरू?
पुरुष को रहेछ भनेर गरेर नारायण गर्छन् सोधानी।
कसरी नाचे छोरी?
त्यतिखेर गर्छन्
यसरी राजा आफ्नो दरबारका चोकमा आउनुभयो, सोध्नुभयो, ए बाबु हो, तिमीहरू को हौ, किन आयौ, तिम्रो यो तिनवटा खुट्टा कसरी भाँच्यो? हे गौमाता, तिमी किन रोएकी, तिमी कुटी मान्छे को हौ, तिमीहरू आफ्नो आफ्नो परिचय देऊ। नारायण
तिमीले अनि भन।
पहिला त्यो तिनवटा खुट्टा भाँचिने गोरु अचम्म लागेर गएर सोध्नु, हे बाबु तिम्रो यो तिमी को हौ, तिनवटा खुट्टा किन भाँचिए, एउटा खुट्टाले कसरी खडा भएछ भन भनेपछि त्यो चाहिँ को थियो भने धर्मरूपी गोरु थियो, धर्म थियो। उसले आफ्नो परिचय, महाराज सत्ययुगमा मेरो चारै पाउ बराबरी थिए, जब युगहरू परिवर्तन हुँदै गयो मेरो एउटा एउटा पाउ भाँचिँदै गए। अहिले त द्वापरको पनि अन्त्य भयो, मेरो अर्को पनि भाँच्यो। कलीमा त हेर्नु धर्म त एक पाउ मात्रै छ, तिन पाउ अधर्मै अधर्म छ। अहिले कली चलिरहेको छ, अब धर्म खोजेर कहाँ पाइन्छ? अब तीन भाग त अधर्म छ, एक भाग धर्म छ। हजुर जस्तो जस्तो बुढापाकाले अलिअलि गर्ने हो, अरूले गर्दैन। धर्मरूपी गोरु हो महाराज भनेर त्यो चाहिँ गोरुले बिन्ती गर्यो। अनि गएर गौमातालाई तिमी को हौ नि, किन रोएकी भनेको, ती चाहिँ पृथ्वी रूपी गौमाता थिए, पृथ्वीले गाईको रूप लिएर गएकी। महाराज म त पृथ्वी गौमाता हो, अनि यसको पालो आयो रे, अनि यसको अनुहारमा बस्नुपर्छ भन्छ, मलाई दुःख दिइरहेको छ। उसै त पापको भारी बढी भएर मलाई थाम्न गाह्रो छ। पृथ्वीले भनेको जब यो कलिकालमा पाप बढिरहेछ अनि पापको भारी बढ्दै बढ्दै गयो। हे महाराज, थाम्नै गाह्रो।
कालो पुरुषलाई के बाबु तिमी को हौ नि भनेको, म त यो युगमा चार भाइ मध्येको कान्छो भाइ म हुँ। सत्य, त्रेता, द्वापर अनि कली। हेर्नुहोस्, सत्यको कति कति आयु रहेछ भने नि, सत्यको आयु भनेको 17,84,000, अनि द्वापरको आयु घट्दै आयो। द्वापरको आयु भनेको 5,70,000 अनि त्रेताको आयु, अनि द्वापरको आयु 8 लाख, हजुर 8,14,000, अनि कलीको आयु कति भनेदेखि 4,32,000। अनि मेरो पालो आयो है, तिनवटा भाइको पालो पुग्यो, मेरो पालो आयो। अनि यो कलीमा त धर्म त एक भागले मात्रै गर्ने हो। अनि यस्तै छ शासन भनेर जब कलीले बिन्ती गर्यो परीक्षितलाई, अनि कुरा सुने मनमा गुने राजा परीक्षित नारायण रिसले धन्केर होइन।
नाच न,
अनि अत्यन्तै रिसाउनु, मेरो राज्यमा अधर्मै म चाहन्न भने यस्तो कुकर्म गर्ने तँलाई त मारिदिन्छु भनेर हातमा तरबारले राख्न तयार हुनुभयो परीक्षित। कली डरायो, हे महाराज मलाई नमार, बरु हजुरले खटाएको ठाउँमा गएर बस्छु, बस्ने ठाउँ दिनुहोस् भन्यो कलीले।
छोरा यहाँ आऊ, यहाँ
त्यो विचार गर्नुभयो, ल ठिकै छ, त अलि त्यति राम्रो खालको रहेनछ, कहाँ कहाँ बस्नु भने नि, जहाँ मदिराको व्यवहार हुन्छ भट्टी पसल त्यहाँ गएर बस्नु, जहाँ फेरि अर्को वेश्या वृद्धि हुन्छ नि जहाँ, त्यहाँ पनि तँ गएर बस्नु।
उयो नाच्नु यहाँ नाच नाच नाच, ऊ हेर न, ऊ हेर, ऊ
कलीलाई ठाउँ दिएको यसरी ल त्यहाँ त्यहाँ जा। अनि अर्को कहाँ भन्दा जुवा, जहाँ जुवा हुन्छ नि त्यहाँ पनि। यो कली कहाँ कहाँ हुन्छ? मदिराको पसलमा वेश्या वृद्धि जहाँ हुन्छ, जुवा जहाँ हुन्छ त्यहाँ बस्नु भन्थ्यो। हुन्छ महाराज, एक ठाउँ राम्रो पनि दिनुहोस् न भन्यो। अब विचार गरे तिन थरी त मानि पो हाल्यो, ल हुन्छ एक थरी राम्रो पनि दिउँला, के माग्छ माग भन्दा सुनमा गएर बस्न पाऊँ भनेछ। सुनमा ठिकै छ त ल गएर बस भनिदिनु भयो। अनि सब दिनुपर्छ आफ्ना दरबारमा जानुभयो। कलीले आफ्नो टक्कै छोडेर परीक्षित महाराजको श्रीपेजमा गएर बस्यो। कली हेर्नुहोस्, सुनमा गएर बस्यो। हजुरहरू सुन लाउनुहुन्छ नि, सबैले घाँटीमा कली भिडिरहेको छ, तपाईँहरूको सुनमा कली छ हो। यसरी जब कली गएर बस्यो परीक्षित महाराज राज्य सञ्चालन गर्दै जानुभयो। अनि भोलिपल्ट कली लाग्दै थियो, परीक्षितको 60 वर्ष आयु पनि छिन्न भइसकेको छ। अनि त यति राजा परीक्षित अब त्यो बेलाका राजाहरू शिकार खेल्न जान रहेछन्, हरेक राजाहरू। अनि परीक्षितको दरबारमा धेरै मुकुटहरू थिए, कली गएर बसेको मुकुट थपक्क लगाउनु भयो कै सिपाहीहरू साथमा लिएर परीक्षित महाराज शिकार खेल्न भनेर गए जङ्गलमा। तर बाटो भुलियो, सिपाहीहरू एकापट्टि भए, राजा एकतिर भए, घोडामा सवारी भएको छ राजाको। अनि अचानक के भयो राजा परीक्षितलाई भने फर्केर हेरे कोही पनि छैन, बाटो फरक पर्यो, राजा एक्लै भए। त्यति नै खेर परीक्षित महाराजलाई तिर्खा लागेछ।
तिर्खा पानीको तिर्खा हेर्नुहोस्, सहन सकिँदैन, तिर्खा लागिसकेपछि त कहाँ जाने? अनि हेऱ्यो आफू एक्लै भए, सिपाहीहरूले पानी त लगेको थियो होला राजालाई, तर एक्लै।